तपाईँको अनुग्रहको खोला बगे झैँ यो मन तपाईँतिरै बगिरहेछ। तपाईँको अनुग्रहको खोला बगे झैँ यो मन तपाईँतिरै बगिरहेछ। तपाईँको कृपाले गर्दा हाँसेको बाँचेको छु यो मेरो जीवनमा, हो यो मेरो जीवनमा।
परिवर्तन जीवन।
Boss, I come tomorrow lah.
Boleh tomorrow hari ini mesti kena masuk kerja, jom. Masuk kerja lagi kita ada malas.
त्यस दिन मलाई साहुले जबरजस्ती काममा लग्यो। त्यसपछि म सुत्न सकिनँ र बजारतिर जाँदा पनि धेरै त्यही झलक आयो र म काम गर्न जान मनै लागेन।
वर्षौँ भयो तिमीबाट टाढा भएको, ओ वर्षौँ भयो तिमीबाट टाढा भएको, अझै पनि धेरै माया गर्छु म तिम्रो। परदेशी जीवन जिउँदैछु, पल पल आँसु झार्दैछु। परदेशी जीवन जिउँदैछु, पल पल आँसु झार्दैछु, तिमीलाई सम्झिरहेछु। सात समुद्र पारी तिमीलाई सम्झिरहेछु।
होइन, यो श्याम विदेश गएको पनि 7 वर्ष भइसक्यो, अहिलेसम्म पैसा पठाउँदै गर्दैन ये बुबा। ए, कतै मेरो पैसा त खानु खोजेन। यसलाई आज फोन नगरी बस्छ। कहाँ छ यसको नम्बर? पक्कै पनि यो फेसबुकमै पर्छ। यहाँ छ।
साहुको व्यवहारले गर्दाखेरि काम पनि गर्नु मन लाग्दैन। के गर्ने, के गर्ने हो? यो फेरि बेला न कुबेला फोन गर्ने को हो? कसले फोन गर्छ?
हेलो।
हेलो,
को बोल्नुभएको? मैले त चिन्न सकिनँ।
श्याम हो? ए, चिनिनस्? म तेरो गाउँको मुखिया के?
मुखिया बा बोल्नुभएको?
ए, अनि के हो बाबु, पैसा पठाउनु पर्दैन कि पचाउने विचार गरियो?
ए होइन, के अरे अब अहिले काम पनि त्यस्तै छ, अनि कामहरू अब त्यस्तै गाह्रो छ, काम पैसा छैन, त्यही भएर अलि त्यस्तै समस्याहरू छ, के गर्ने मुखिया बा, दिने मन नभएको त होइन।
यो भएन हेर, मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ पैसा पठाउनु। ल, फेरि गाउँ त फर्केर आउनु पर्ला नि, कि विदेशमै भाँसिने विचार छ?
होइन होइन मुखिया बा, म तपाईँलाई दिन्छु, केही समय कुरिदिनुहोस् न है।
म भोलिपल्ट दिन्छु नि मुखिया बा, केही समय कुर्नुहोस् न।
कहाँ मुखिया बा, आफ्नो गाउँ आफ्नो ठाउँमा नआएर कहाँ जाने? कहाँ म यहीँ बस्ने हो र? होइन नि, म आउँछु नि मुखिया बा।
ल ल ल, भोलि पर्सि होइन हेर श्याम, चुपो लाएर यो मेरो पैसा फुर्कन पठा। तैँले भोलि पर्सि नि पर्सि भन्दा भन्दै 7-7 वर्ष बितिसक्यो। अब म कुर्न सक्दिनँ हेर श्याम, फुर्कन पैसा।
ए हुन्छ हुन्छ मुखिया बा, ल ठिकै छ, म तपाईँलाई दिन्छु। हुन त भयो नि मुखिया बा, 7 वर्ष त भयो, तर के गर्ने अब 7 वर्षसम्म नि सेलरी कमाउँछ, सेलरी छैन, अनि त्यस्तै त हो, त्यही भएर नसकेर हो मुखिया बा। म पछि तपाईँलाई म जसरी पनि हालिदिन्छु।
ल, मैले अहिले फोन राखेँ, पैसा छिटो पठाइहाल है।
ए हुन्छ मुखिया बा, हुन्छ, हस् हस् हस्।
मैले पैसा दिन्छु त मैले भने, तर कसरी दिने? स्यालेरी दिएको छैन। साहुले फेरि त्यस्तै किचकिच गर्छ। के गर्ने, काम पनि गर्नु मन लाग्दैन।
ए मुखियाले पनि यार टाउकै खाइसक्यो। होइन, त्यो एउटा साथी थियो, त्यो साथीलाई भनेर त्यही साथीसँग काममा जानु पर्यो। ए जसै होस् भागेर काम गर्नु पर्यो। साथीलाई चाहिँ फोन गर्छु।
ओहो, आजको छुट्टी पनि त्यत्तिकै गयो, कसैसँग भेट भएन, साथीहरू पनि कोही छैनन्, रुममा पनि कोही छैन रहेछन्। कता जानुभएछ साथीहरू पनि? ओहो, कसको फोन आएछ? दाइले पो कल गर्नुभएछ। अस्ति कामको लागि कुरा गर्दै हुनुहुन्थ्यो, त्यसैको लागि हो कि क्या हो? हेलो।
हेलो।
हजुर दाइ, भन्नु त।
जीवन बोलेको?
हजुर दाइ, जीवन बोलिरहेको छु।
अनि भाइ, अस्ति मैले भनेको काम के भयो? केही भएछ?
हुन्छ दाइ, म कम्पनीमा पनि कुरा भइरहेछ, कम्पनीमा पनि मान्छे राख्ने भन्ने कुरा भइरहेछ। मिल्छ भने तपाईँ अहिले नै आउनु नि, यो कम्पनीतिरै तपाईँले नै भेटेर कुरा गर्नु नि एकचोटि, म पनि कुरा गरिदिउँला।
हुन्छ हुन्छ, ल म आज होइन, म भोलि चाहिँ म आउँछु। तपाईँले सबै कामहरू सबै मिलाएर राखिदिनु है त।
ए हुन्छ हुन्छ दाजु, हुन्छ।
ल हुन्छ हुन्छ, हस् हस्, हुन्छ।
हुन्छ दाजु, हुन्छ। ल, दाइले पनि काम भने भनेछ, यसो कम्पनीतिर भइदियो भने त राम्रै हुने थियो। कम्पनीले राख्छ त भन्न त भनेको छ। पानी पनि छैन रहेछ, पानीको तिर्खा लागेको थियो, ल पानी लिन जानु पर्यो।
जब भोलिपल्ट मैले आफ्नो कम्पनी छोडेर म यसरी चाहिँ तपाईँहरूको कम्पनीमा आएँ भाइ।
यस्तै हो दाइ, मिलेर काम गर्नुपर्छ। यस्तै हो, परदेशमा मिलेर काम गर्नुपर्छ होइन जाऊ।
मसीह। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हामी सबैले भनेछौँ आमेन।
होइन, यो मान्छे, यो ब्रदर त होइन, यतिखेरसम्म नउठेर ड्युटी जानु पर्दैन? उठ्नु। होइन, के विधि सुतेको? होइन, ड्युटी जानु पर्दैन? हेलो ब्रदर, होइन, किन यतिखेर निदाएको मान्छे? ड्युटी जानु पर्दैन?
औ।
होइन, यो मान्छे त के गनाइरहेछ? के खाएको?
हिजो अलि बेसी भएछ पासा।
फटा मान्छे यस्तो खानुहुन्छ त नि, हेर सुतेर ड्युटी जानु पर्दैन?
मेरो ड्युटी छैन बासा।
के भयो ड्युटी? उठ्ने उठ्नु, है फ्रेस हुनुपर्छ उठेर।
म त
हेर डङ डङ गनाएर बसेको मान्छे। अनि ड्युटी जानु पर्दैन? ड्युटी छैन आज? यतिखेरसम्म सुतेर यतिखेर।
मेरो छैन, ओटी छैन।
के भयो? पुरा मान्छे त झोक्राइरहेको छ।
अलि हिजो अलि धेरै भएछ जस्तो लाग्छ।
के धेरै भयो फेरि?
त्यही त हो, अलि
के त्यस्तो डोज सोच, हैट, फटाहा मान्छे, त्यस्तो गर्नु हुँदैन। हेर 12 बजीसम्म सुतेर।
12 बजिसक्यो है।
ल उठेर उठेर फ्रेस हुने ल, 12 बजिसक्यो। हैट,
12 बज्यो। मेरो चस्मा कता हो?
चस्मा कहाँ छ कता हेर फालेर आम्मा ओछ्यान यस्तो बिगारेर सुतेर माडेर मान्छे।
मेरो सोल्टी कहाँ गयो? हिजो मलाई कहाँबाट उठाएर ल्याए?
को सोल्टी? सन्तु सोल्टी कहाँ गयो त?
अँ,
बोलाउनु त,
मलाई यहाँ सुताइराखेको छु।
कहाँबाट ल्याएको? कहाँ सुत्नु भएको थियो हिजो?
खोइ म के
केही याद छैन? त्यसरी खानु हुँदैन, यस्तो मान्छे भएर हे त्यसमा लाग्नु हुँदैन। होइन, अनि तपाईँ त कहिले नपिउने मान्छे, हिजो के भएर चाहिँ तपाईँले खानुभयो त त्यसरी?
अँ, त्यस्तै पारिवारिक कुराहरू थियो हौ। गाह्रो छ हौ पासा, गाह्रो छ पारिवारिक कुराहरू मिलाउन।
ल तपाईँ धेरै टेन्सन नलिनु। म तपाईँलाई एउटा धर्मशास्त्र बाइबलबाट एउटा वचन म तपाईँलाई भन्छु, तपाईँले सुन्नुहोला। धेरै टेन्सन चिन्ता फिक्री तपाईँले नलिनु होला।
सोल्टी पासाहरू धर्म कर्ममा खुब लाग्छ है।
धर्म कर्म होइन, यो हाम्रो परमेश्वरको वचन हो, तपाईँ राम्रोसँग सुन्नुहोला। यहाँ मत्ती 6:25 यसरी लेखिएको छ है, चिन्ता र फिक्री। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गको पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ? है, परमेश्वरले यति राम्रो वचन भन्नुभइरहेछ। के हामी चराचुरुङ्गी जस्तै छौँ त? उहाँहरूभन्दा हामी धेरै मूल्यवान छौँ। धेरै चिन्ता नलिनु होला, सबै कुरा परमेश्वरले सबै कुरा असल गर्नुहुन्छ।